बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय। आत्मसम्बन्धी निज घरका साथी संगी सुन्दर साथजी, प्रियतम धामधनी अक्षरातीतको दिव्य शोभालाई शब्दमा कसरी वर्णन गर्न सकिन्छ र? सिनगार ग्रन्थको 21औं प्रकरणमा छौँ। आज हामी 118 चौपाईदेखि 130 चौपाईसम्म सुन्दैछौँ। सुरु गरौँ।
केश तिलक निलाट पर।
केश तिलक निलाट पर, बोलो श्री अखण्ड परम धामको। मंगलाचरण पश्चात अब हामी राजश्यामाजीको दिव्य स्वरूपको वर्णन गर्दैछौँ। निलाट पर निधारमा जुन तिलक धारण गर्नुभएको छ धामधनीले, त्यो चाहिँ केशसम्म माथि कपालसम्म पुगेको छ। निधारमा सुन्दर केशसम्म पुगेको तिलक देखिन्छ।
दो रेखा चली लग कान।
दो रेखा लगी चली लग कान। अब त्यो केश राशि चाहिँ दुई रेखा दुवैतर्फ दुई रेखा लग कान कानसम्म पुगेको छ। मिलेर केश राशि सुन्दर देखिएको छ शोभा।
केश न कोई घट बढ़।
केश न कोही घट बढ, त्यो केश राशिमा यति मिलेर बसेको छ त्यहाँ घटी बढी केही पनि देखिँदैन, त्यति सुन्दर देखिन्छ।
शोभा चाहिए जैसी सुभान।
शोभा चाहिए जैसी सुभान, जैसी जस्तो प्रकारको सुभान मालिकलाई प्राण प्रियतमलाई सुहाउने खालको शोभा चाहिए, सुन्दरमा सुन्दर लाग्ने खालको जस्तो शोभा चाहिन्छ, त्यस्तै प्रकारको त्यो केश राशिले सुन्दर शोभा दिइरहेको छ।
एक श्याम नूर केशन की।
एक श्याम नुर केशन की, एक एकातिर श्याम रङ्गको केश राशि छ। श्याम केशन की, केश राशि श्याम रङ्गको सुन्दर देखिन्छ, नूरमय प्रकाशमय छ एकातिर भने।
चली रोशन बाँध किनार।
चले रोशन बाँध किनार, बाँध किनार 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 मिलेर चली रोशन, त्यो केश राशि श्याम वर्णको केश राशि खुब सुन्दर प्रकाशित हुँदै दुवै किनारसम्म अगाडि बढेको छ, कान कानसम्म अगाडि बढेको छ।
दूजी गौर नीलाट संग।
दुजी गौर निलाटसँग, अब केश राशिको प्रकाश एकातिर छ, दुजी अर्कोतिर चाहिँ गौर निलाट गोरो वर्णको निधार, त्यो सँगसँगै त्यसको प्रकाश पनि एक आपसमा टकराइरहेका छन्।
करे जंग जोर अपार।
करे जङ्ग जोर अपार, करे गर्दछन् जङ्ग टकराव जोर अपार, अपार टकराव देखिन्छ। तिनीहरू ज्योतिमा ज्योति मिलेर चारैतर्फ जलजलाकार शोभा छ।
शोभा चली आई लवने लग।
शोभा चली आई लवने लग, लवने भनेको कनपट्टि, कानको पछाडिको भाग यहाँसम्म शोभा चली आई, त्यो केश राशि मिलेर कान कनपट्टि हुँदै हुँदै कानसम्म पुगेको छ।
पीछे आई कान पर होए।
पछि आई कान पर होए, पछि कनपट्टिको पछाडि हुँदै हुँदै यो कानसम्मको शोभा कानमा पुगेको छ। केश राशि सुन्दर देखिन्छ।
आए मिली दो तरफ की।
आए मिली दो तर्फ कि, दुवैतर्फको रेखाहरू, दुवैतर्फको रेखा गएर एक ठाउँमा पछाडि गएर टक्क मिलेको छ केश राशि।
शोभा केवे न समरथ कोय।
शोभा केहवे न समर्थ कोए, शोभा केहवे त्यो दिव्य शोभालाई वर्णन गर्नुको लागि न समर्थ कोए, कोही पनि सामर्थ्य कसैको पनि छैन।
याही भांत भौम नेत्र संग।
याही भाँत भौह नेत्रसँग, याही भाँत यस्तै प्रकारले अघि नै हामीले के के वर्णन गर्यौँ?
श्याम वर्णको केश राशि अनि निलवट निधारको प्रकाश दुवैको ज्योतिमा ज्योति झलझलाकार जस्तै गरी अब यहाँ पनि भौँ र नेत्र पनि त्यस्तै सुन्दर देखिन्छ। भौँ भ्रिकुटी, भ्रिकुटी र नेत्र, नेत्रकमलको सुन्दरता अपरम्पार छ।
करत जंग दो जोर।
करत जङ्ग दौ जोर, दौ दुवैले नेत्रकमलको ज्योति अनि भ्रिकुटीको ज्योतिले करत जङ्ग खुब एक आपसमा युद्ध गरिरहेको जस्तो त्यो प्रकाशमा प्रकाश टक्राएर शोभा बढाइरहेका छन्।
स्याह उज्जल सरभर दो।
स्याह उज्जवल सर्भर दौ, स्याह भनेको कालो वर्णको श्याम वर्णको भ्रिकुटी भयो अनि उज्जवल वर्णको चाहिँ नेत्रकमल भयो। यस्तो प्रकारले सर्भर दौ दुवैको प्रकाश सर्भर बराबर एक समान रूपमा झल्किरहेको छ।
चली चढ़ टेढ़ी अनि मरोर।
चली चढ टेढी अनि मरोर, चली चढ चढ्दै गएको छ। हेर्नुहोस् त भ्रिकुटी पनि कस्तो छ, बिस्तार तलबाट माथि चढ्दै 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 माथि गएको छ। अनि आँखा पनि चढ्दै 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 गएको छ र माथि मिलेको छ। कति सुन्दर, दुवै भ्रिकुटी र नेत्रकमल एकै रूपले चढ्दै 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 अनि भनेको त्यो कोष कुना त्यो मिल्दै गरेको खुब मरोड मोडिएर गएको देखिन्छ।
दो अनिया भौं केसन की।
दो अनिया भौँ केसन की, भौँ केसन की भ्रिकुटीको रौँ जुन काल श्याम वर्णको भ्रिकुटीको रौँ छ, दो अनिया त्यसको दुवैतर्फको कुना त्यो अत्यन्त सुन्दर लाग्दछ। यहाँबाट सुरु भएको यो कुनामा गएर मिलेको छ।
नीलाट तले नैन पर।
निलाट तले नयन पर, अब त्यो भ्रिकुटी कस्तो कहाँ छ शोभा त्यो भ्रिकुटीको? निलाट तले भनेको निधारभन्दा तलतिर अनि नयन पर आँखाभन्दा माथितिर त्यो सुन्दर शोभा छ भ्रिकुटीको।
रेखा बाँध चली दो किनारी।
रेखा बाँध चली दो किनारी, दुवै किनारतर्फ योतातिर एकातिर गयो भने अर्को दायाँ बायाँतर्फ नै दुवै किनारमा रेखा एक लाइन बाँध चली मिलेर गएको छ।
आए अनिया मिली बराबर।
आए अनिया मिले बराबर, आए अनिया ती कुना दुवैतर्फ मिली रेखा मिलेर बराबर रूपमा गएको छ। आँखाको कुना पनि भ्रिकुटीको कुना पनि।
दो नैन किनारी शोभित।
दो नयन किनारी शोभित, अब दो नयन किनारी आँखाका दुवै किनारहरू खुब सुन्दर देखिन्छ। दुवैतर्फ आँखाको पनि भ्रिकुटी जस्तै मोडिएर गएको आँखाको पनि शोभा छ।
घट बड़ कोई न केस।
घटबड कोही न केश, अब त्यो केश रौँमा जुन भ्रिकुटीको रौँ छ त्यसमा घटबड कोही न केश, अलिकति पनि रौँ पनि बराबर मिलेर गएको छ, त्यसमा घटबडी छैन।
उज्जल स्याह दो लरत है।
उज्जवल स्याह दो लरत है, अब भ्रिकुटीको श्याम वर्णको रौँ भयो, केश राशि भयो अनि स्याह भयो, अनि अर्को चाहिँ नयनको गौर वर्णको उज्जवलताले भरिएको नयन, ती दुवै एक आपसमा लडिरहेका छन्, ती दुवैका ज्योति प्रकाश।
कोई देना किसी को रेस।
कोही देना किसीको रेस, रेस भनेको हराउनु, कोही कुनैले पनि दिन सक्दैनन्, किसीको कसैलाई एक अर्कालाई हराउन सक्दैनन् ज्योतिले। आफू ठुलो प्रकाश, एकभन्दा अर्को ज्योति ठुलो प्रकाशमय देखिन्छ, आँखाको पनि भ्रिकुटीको पनि।
तिलक नीलाट न किन किया।
तिलक निलाट न किन किया, धामधनीले धारण गर्नुभएको निधारमा निलाटमा धारण गर्नुभएको तिलक न किन किया, कसैले लगाइदिएको होइन, त्यो स्वयं रूपमा खुब सुन्दर शोभाले शोभायमान छ।
असल बन्यो रोशन।
असल बन्यो रोशन, असलमा यथार्थमा अखण्ड शाश्वत रूपमा नै बन्यो, त्यो बनेको छ। तिलकको शोभा रोशनमय छ, प्रकाशमय देखिन्छ।
कई रंग खूबी छीन में।
कै रंग खुबी छिन में, कै कैयौँ प्रकारका रङहरू देखिन्छन् त्यसमा। खुबी त्यसको शोभा छिन छिनमा बदलिरहेको अपरम्पार शोभाले युक्त छ।
शोभा गिनती होए न किन।
शोभा गिनती होए न किन, त्यो दिव्य शोभाको गिन्ती होइन किन, केही गरी पनि गिन्ती हुन सक्दैन, कसैले पनि त्यो शोभाको वर्णन शब्दमा ल्याउन सक्दैनन्।
देह इंद्री फरेब की।
देह इन्द्रिय फरेब कि, फरेब भनेको झुठो, यो झुठो देह शरीर पनि हाम्रो यो झुठो हो र यो इन्द्रियहरू पनि झुठै हुन्। यस्तो झुठो संसारको शरीरमा रहेका इन्द्रियहरू हाम्रा तिनीहरू पनि झुटै छन्।
देखत इलत
देखत इलत फना, इलत भनेको नाशवान, फना भनेको पनि झुठै हो। यो नाशवान झुठो चिजलाई नै हेर्दछ यो संसारको इन्द्रियले। शरीर झुठो र यो झुठो शरीरमा भएको इन्द्रियहरूले संसारको झुठै नाशवान चिजहरूमा ध्यान दृष्टि पुर्याउँछ जहिले पनि।
सो क्यों कहे बक्का सुभान मुख।
सो क्यों कहे बका सुभान सुख मुख, सो त्यस्तो झुठो इन्द्रियहरूद्वारा क्यों कहे, कसरी वर्णन हुन सक्छ र? अखण्ड बक्का अखण्ड धाम धनी सुभान मालिकको त्यो दिव्य मुखारविन्दको शोभा कसरी वर्णन हुन सक्छ र?
इन अंग की जो रसना।
इन अङ्ग की जो रसना, इन अङ्ग यो झुठो अङ्गबाट यसको जुन रचना छ, जिब्रो छ, यहाँको शब्द छ, यो सबै झुठो भएको हुनाले कसरी शब्दमा ल्याउन सकिन्छ र?
नासिका हक सूरत की।
नासिका धनी सुरत की, धामधनीको स्वरूपको सुरत, स्वरूपको जो नासिका छ, नासिका अङ्गको वर्णन अद्वितीय छ।
ए जो श्वास देत खुशबोए।
ए जो श्वास देत खुशबोए, ए जो यो जुन श्वास त्यो नासिका अङ्गबाट श्वास प्रश्वास जुन चलिरहेको हुन्छ त्यसबाट खुशबोए सुगन्ध निस्किरहेको हुन्छ, अपरम्पार सुगन्ध।
ब्रह्मांड फोर इत आवत।
ब्रह्माण्ड फोडैत आवत, त्यो सुगन्धले भरपूर श्वास प्रश्वासले के गर्दछ? ब्रह्माण्डलाई नै, यी अनन्त ब्रह्माण्डहरूलाई फोड चिरेर इत आवत यो संसारमै हामीहरूको पासमा आइपुग्छ। त्यो सुगन्ध हामी यहीँ बसी बसिकन अनुभव गर्न सक्दछौँ।
इत रूह बास लेत सोए।
इत रुह बासलेत सोए, इत यही संसारमा बसी बसिकन रुह ब्रह्मात्माहरूले बास भनेको सुगन्धलाई लेत लिनुहुन्छ, त्यो दिव्य सुगन्धलाई अनुभव गर्नुहुन्छ यही संसारमा बसेर।
बिना मोबिन कोई ना ले सके।
बिना आत्मा कोही नले सके, बिना आत्मा बिना परब्रह्म परमात्माका अङ्ग स्वरूप ब्रह्मात्मा भन्दा बाहेक कोही कसैले पनि ना ले सके, लिन सक्दैनन्। त्यो राज्यको सुगन्ध, श्वास प्रश्वासको सुगन्धलाई अरू कसैले अनुभव गर्न सक्दैनन्।
हक नासिका गुण।
धनी नासिका गुण, धाम धनीको नासिका अङ्गको त्यो गुण, विशेषता, त्यो दिव्यता, त्यसको शोभालाई अरू कसैले पनि अनुभव गर्न कठिन छ।
कया अरस हक वतन।
कह्यारस धनी वतन्न, त्यसो भएर त धनीले, धाम धनीले अरस भन्नुभयो, परमधाम भन्नुभयो, मेरो घर भन्नुभयो, वतन भन्नुभयो त्यो ब्रह्मात्माको हृदयलाई।
सो किया दिल जिन।
सो किया दिल जिन्न, जिन्न जसले किया गर्नुभयो, दिल हृदयलाई परमधाम बनाउनु भयो। त्यस्ता धामधनीको अङ्गको वर्णन कसरी हुन सक्छ र स्वरूपको वर्णन शब्दातीत छ।
हक सूरत की बारीकियाँ।
धनी सुरत के बारीकियाँ, धामधनीको सुरत भनेको स्वरूपको जुन बारीकीहरू छ, रहस्य छ, सूक्ष्मता छ।
ए जाने अरस अरवाए।
ए जाने अरसरवाए, ए भनेको यो रहस्यलाई जाने जान्नुहुन्छ, अरस परमधामका, अरवाए आत्माहरूले मात्रै बुझ्नुहुन्छ।
हक सूरत तो जाने।
धनी सुरत तो जानही, धामधनीको सुरत स्वरूपलाई तो तब मात्र जानही अनुभव गर्न सकिन्छ।
जो कोई और होए इब्तदाए।
जो कोही और होए इब्तदाए, इब्तदाए भनेको मूलमा, मूल भनेको परमधाममा, परमधाममा जो कोही और यदि कोही अरू भए पो, ब्रह्मात्मा भन्दा बाहेक अरू कोही भए पो अरूले अनुभव गर्नु त्यो दिव्य स्वरूपलाई।
तिन खुने तले नासिका।
तिन खुने तले नासिका, अब नासिकाको स्वरूप कस्तो छ त्यसको वर्णन हुँदैछ। त्यसको तीनवटा कुना देखिन्छ, यहाँबाट ओर्लेको छ, फेरि बिचबाट आएको छ, फेरि यता दायाँतिर गएको छ। यस्तो प्रकारले तीन कुना सुन्दर देखिन्छ।
खुना चढ़ता चौथा ऊपर।
खुना चढ्ता चौथा उपर, चौथा भनेको चौथो कुना चाहिँ फेरि चढ्ता माथितिर गएको छ। यस्तो प्रकार तीन कुना तलतिर आएको र चौथो कुना यो रूपरेखाको माथि पुगेको छ।
ए खूबी जाने रूह अरस।
ए खुबी जाने रुह र सकी, ए खुबी यो शोभालाई जाने जान्नुहुन्छ रुह आत्माले, अरसकी परमधामका दिव्य ब्रह्मात्माले मात्र यो शोभालाई बुझ्नुहुन्छ।
ये जो अनि आई नमत उतर।
ए जो अनि आई नमती उतर, ए जो यो जुन, अनि आई, अनि भनेको त्यही कुना यो रेखाको रूपमा तल ओर्लेर, नमती आई तल ओर्लिँदै आएको छ, उत्रिँदै माथिबाट तल ओर्लेर आएको छ, निधारबाट यो भ्रिकुटी हुँदै हुँदै तल ओर्लेर आएको छ, त्यसको शोभा अपरम्पार छ।
दो छिद्रों के गिर्दबाए।
दो छिद्रों के गिर्दवाए, अब नाकका नासिकाका दुवै छिद्रहरू, त्यसको गिर्दवाए भनेको वरिपरि शोभा कस्तो छ।
यो पाखड़ी फूल कटाव।
यो पाखडी फुल कटाव, कति सूक्ष्म सूक्ष्म बयान गर्दै हुनुहुन्छ। त्यो हामीले संसारको स्वरूपलाई शब्दको माध्यम बनाए तापनि त्यो चैतन्यमय र शाश्वत स्वरूपलाई हृदयमा उतार्ने प्रयास गर्नु छ। ए जो पाखडी, यो यस्तो प्रकारको पाखडी फुलको पाखडी जस्तो फुल कटाव, त्यसमा सुन्दर बुट्टाहरू कुदिएका जस्ता फुलको पाखडीमा त्यस्तो त्यो छिद्रको वरिपरिको शोभा छ।
बीच अनि आई नासिका।
बीच अनि आई जो नासिका, अनि नासिकाको बीचमा अथवा यो नासिकाको बीचमा यो अनि यो नाकको जुन छ तीखोपन, त्यसको सुन्दरता अपरम्पारले भरिएको छ।
ए मोमिन जाने मुख।
ए मोमिन जाने मुख भाव, ए यो रहस्य यो आनन्दलाई ब्रह्मात्माहरूले जाने मुख भाव, धामधनीको मुखारविन्दको त्यो भाव, त्यो शोभालाई जान्नुहुन्छ।
इन अनियो।
ए जो मोमिन जाने मुख भाव, दो छिद्रों के गृदवाए, यो पाखडी फुल कटाव, बीच अनि आई जो नासिका, ए आत्म जाने मुख भाव, ए आत्म जाने मुख भाव। बोलो श्री अखण्ड परमधाम को।
प्रणाम सुन्दर साथजी, प्रणाम प्रणाम।